साथीहरूलाई बाहिर नै वार्मअप गरेर
पोखरा रङ्गशालामा
तयारी भएर यो कोर्टभित्र प्रवेशको निम्ति म अनुरोध गर्दछु, किनभने हामीसँग अत्यन्तै
टाइगर कप अहिलेसम्म
समयको अभाव छ। आज हामीले यो पछाडि पनि दुईटा खेलहरू सम्पन्न गर्नुपर्ने हामीसँग बाध्यता छ। तसर्थ दुवै टिमका खेलाडी तथा अफिसियल साथीहरूलाई यो विनम्रताका साथ के अनुरोध गर्दछु भने दुवै टिमका खेलाडी भाइहरूले बाहिर नै वार्मअप गरेर यो कोर्टभित्र प्रवेशको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामीले यो खेल पश्चात अफिसियल प्रोटोकल मात्रै सुचारू गर्नेछौँ। तसर्थ आफूलाई चाहिने आवश्यक एक्सर्साइजहरू यो खेल मैदानभन्दा बाहिर नै गरेर यो कोर्टभित्र प्रवेशको निम्ति अनुरोध गर्दछु।
भारतको टिमले दुई सेट जितिसकेको छ भने यो तेस्रो सेट रहेको छ र यो चौथो सेट रहेको छ। एक सेट टिपटप नेपालले जितेको छ। टिपटपको अहिले 16, त्यसै गरी भारतको 23 रहेको छ। यो सेट सकियो भने, जित्यो भने भारतले 24 भएको छ।